Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Real School of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
YY Gyanjyoti Pustakalaya.
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी हो एबीसी टेलिभिजन। म कञ्चन अर्याल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी दुई दिने औपचारिक भ्रमणपछि स्वदेश फिर्ता भएका छन्। आइतबार 10:52 विशेष विमान मार्फत नेपाल आइपुगेका प्रधानमन्त्री मोदी सोमबार साँझ 5:30 जाँदा स्वदेश फर्किए। समकक्षीलाई स्वागत गर्न अन्तर्राष्ट्रिय विमानस्थल पुगेका प्रधानमन्त्री कोइराला विदाईका लागि पनि अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। झन्डै 31.5 घण्टा नेपालमा बिताएका मोदीले भ्रमणको सुरुवात धर्मपुत्र जितबहादुरको पारिवारिक मिलनबाट गरे। प्रधानमन्त्री सुशील कोइरालासँगको भेटमा तीन बुँदे सम्झौता पत्रलाई टाँचा लगाउनेदेखि व्यवस्थापिका संसदलाई सम्बोधन गर्ने काम मोदीले भ्रमणको पहिलो दिन आइतबार गरे। मोदी भ्रमणको दोस्रो दिनको सुरुवात पशुपति मन्दिरबाट भयो। झन्डै 50 मिनट पशुपति मन्दिरमा पूजा अर्चना गरेका मोदी सिधै राष्ट्रपतिको सरकारी कार्यालय शीतल निवास हानिए पशुपतिनाथबाट। मोदीको सम्मानमा राष्ट्रपति डाक्टर रामवरण यादवले दिवाभोजको आयोजना गरे। मोदीले सोमबार नै प्रमुख दलका शीर्ष नेतासहित मधेस केन्द्रित दलसँग छुट्टा छुट्टै भेटवार्ता गरे। मोदीले उद्योगी व्यवसायीका पनि कुरा सुने। 15 मिनट भेटवार्ता गर्दा व्यवसायी निकै उत्साही हुँदै बाहिरिएका थिए होटल हायतबाट। राजनीतिक भेटवार्तामा व्यस्त मोदी पाटनको कृष्ण मन्दिर अवलोकनका लागि जान सकेनन्। भ्रमण तालिकामा केही फेरबदल हुँदा मोदीको पाटन दरबार घुम्ने चाहना पूरा हुन सकेन। प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको विषय आज पनि बिग न्युजमा। दर्शकबिन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र प्रमुख दलका शीर्ष नेताबीच सोमबार भेटवार्ता भयो। मोदीलाई भेट्न एमाले अध्यक्ष केपी शर्मा ओली सहितको टोली बौद्धस्थित होटल हायत पुग्यो। एमाले नेताहरू मोदीसँग भेटवार्तामा व्यस्त रहँदा ए माओवादी अध्यक्ष प्रचण्ड सहितका नेताहरू होटल हायत पुगेका थिए। एमाले नेताहरू बाहिर निक्लने बित्तिकै माओवादी नेताहरू प्रधानमन्त्री मोदीसँगको छलफलमा जुटे। औपचारिक कार्यक्रममा कहिल्यै समयमा नपुग्ने नेताहरू मोदीलाई भेट्न तोकिएको समयभन्दा करिब आधा घण्टा अगाडि हायत होटल पुगेका थिए। मोदीले एमाले, ए माओवादी, मधेस केन्द्रित दल, नेपाली कङ्ग्रेस र उद्योग व्यवसायका प्रतिनिधिहरूसँग पालैपालो भेटघाट गरेका थिए।
भारतीय प्रधानमन्त्री र एमालेका नेताहरूबीच होटल हायात बौद्धमा भेट भयो। सबैभन्दा पहिला प्रधानमन्त्री मोदीलाई भेट्न एमाले अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष द्वय वामदेव गौतम, भीम रावल, महासचिव ईश्वर पोखरेल र केन्द्रीय सदस्य राजन भट्टराईको टोली होटल हयातमा पुगेका थिए। भेटमा नेपाल भारत बीच बेला बेला उत्पन्न हुने विवादलाई आपसी समझदारीमा टुङ्ग्याउने विषयमा छलफल भयो। नेपालको आन्तरिक मामिलामा भारतीय सहयोग नखोज्न मोदीले एमाले नेताहरूलाई आग्रह गरेका थिए। एमाले केन्द्रीय सदस्य राजन भट्टराई।
कतिपय नेपाल र भारतका बीचका विगतमा लामो समयदेखि हुन नसकेका बाइलेटरल लेभलका मेकानिजमहरूलाई एक्टिभेट गराउने कुराहरू जुन सुरुवात भएको छ जोइन्ट कमिसन बनाएर, र त्यसले इतिहासदेखि अहिलेसम्मका जति पनि विषयहरूमाथि खुलाखुलम छलफल गर्ने जुन एउटा वातावरण तयार भएको छ, यो सकारात्मक छ। यसलाई हामीले अब आफ्नो क्षेत्रबाट अगाडि बढाएर लिएर जानुपर्छ र यो अगाडि बढाएर लिएर जाँदा नै दुईटा मुलुकको हितमा हामीले काम गर्न सक्छौँ। हाम्रा बिचमा रहेका कतिपय विगतदेखिका समस्याहरू छन् भने पनि तिनीहरूलाई समाधान गर्नका लागि पनि हाम्रो वार्ता मात्रै हो, वार्ताभन्दा अर्को हामीसित कुनै बाटो छैन र निरन्तर वार्ता, वार्ताको विकल्प निरन्तर वार्ता हो र त्यो निरन्तर वार्ताबाटै हामी समस्याहरूको समाधान गरेर जान सक्छौँ।
एमालेपछि मोदीको माओवादीका शीर्ष नेताहरूसँग भेटवार्ता गर्ने कार्यतालिका थियो। अध्यक्ष प्रचण्ड सहित नेता बाबुराम भट्टराई, उपाध्यक्ष नारायण काजी श्रेष्ठ र महासचिव कृष्णबहादुर महराले सामूहिक भेटवार्ता गरे मोदीसँग। भेटमा नेपाल भारत सम्बन्ध नयाँ ढंगबाट अघि बढ्नेमा मोदीले माओवादी नेताहरूलाई आश्वस्त पार्न खोजेका थिए।
माओवादी नेताहरूले नेपाल भारत सम्बन्धलाई नयाँ ढंगबाट अघि बढाउन अहिलेको संरचना बाधक हुने संकेततर्फ मोदीलाई सचेत गराएका थिए। भेटपछि संचारकर्मीसँग कुरा गर्दै माओवादी नेता डाक्टर बाबुराम भट्टराईले संविधान निर्माण, शान्ति प्रक्रिया र आर्थिक समृद्धिका विषयमा मोदीसँग छलफल भएको जानकारी दिए।
छिमेकी हुनुको नाताले भारतको सहयोग विगतमा पनि रहेको छ र आगामी दिनमा पनि रहनेछ भन्ने जुन भनाई महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीले राख्नुभयो, त्यसको चाहिँ हामीले सराहना गऱ्यौँ र हामीले हाम्रो तर्फबाट नेकपा माओवादी शान्ति प्रक्रियाप्रति पूर्ण प्रतिबद्ध छ र हाम्रो खालि एउटै आकाङ्क्षा भनेको नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनुपर्छ र नेपालको आर्थिक विकास र समृद्धि दिशामा अगाडि बढ्नुपर्छ। यो हाम्रो अबको चाहना हो र नजिकको छिमेकी हुनुको नाताले भारतले यस प्रक्रियामा सकारात्मक भूमिका जो खेल्दै आएको छ त्यो जारी राख्नेछ भन्ने हामीले कुराहरू राख्यौँ र द्विपक्षीय हितका महत्त्वपूर्ण कुराकानीहरू भए र हामी पूर्ण रूपले सन्तुष्ट छौँ।
यो पावर डेभलपमेन्ट एग्रिमेन्ट हुनुपर्छ कि पर्दैन भारतको के लाग्छ?
अनि हुनुपर्छ त्यो हामीले पिडिए पावर डेभलपमेन्ट एग्रिमेन्टको जुन ड्राफ्ट थियो त्यसमा हामीले छलफल गरेर हाम्रो पार्टीको तर्फबाट हामीले सहमति जनाइसकेका छौँ र त्यो छिटोभन्दा छिटो त्यसमा चाहिँ हस्ताक्षर होस् भन्ने हामी चाहन्छौँ।
माओवादीपछि प्रधानमन्त्री मोदीलाई भेट्ने पालो थियो मधेस केन्द्रित नेताहरूको। मोदीले मधेस केन्द्रित दलका नेतासहित नेपाली कंग्रेस, नेकपा एमाले र माओवादीका मधेसबाट प्रतिनिधित्व गर्ने नेताहरूसँग सामूहिक भेटवार्ता गरे। सबैलाई एकैपटक भेटेकोमा कति मधेस केन्द्रित नेताहरूले चित्त दुखाए। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर र सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले मोदीसँग आफूहरूलाई अन्याय गरेको भन्दै गुनासो गरेका थिए। मधेस केन्द्रित नेताहरूसँगको सामूहिक भेटमा मोदीले नेताहरूलाई पहाड विरोधी भावनाबाट माथि उठ्न आग्रह गरेका थिए। भेटमा नेताहरूले व्यवस्थापिका संसदमा सम्बोधन गर्दा मधेसको सट्टा तराई शब्द प्रयोग गरेको भन्दै असन्तुष्टि जनाएको बुझिएको छ। भेटपछि संचारकर्मीसँग कुरा गर्दै नेताहरूले नेपालको विकासमा कुनै भूभागमा मात्र केन्द्रित नहुन आग्रह गरेको जानकारी दिए।
संविधान सबै वर्ग, क्षेत्र, जाति को प्रतिनिधित्व गरोस् र कहीँ पनि यसको विरुद्धमा स्वर नउठोस्। उहाँले जुन भन्नुभयो कि कुनै फुल स्टप कमाले पनि पछि कुनै असन्तोष लाउन सक्छ, त्यस्ता कुरा नहोस्, उहाँले हिजो पार्लियामेन्टमा भन्नुभयो। त्यो कुरा आज पनि दोहोऱ्याउनु भयो कि मैले आफ्नो वक्तव्यको मार्फत सन्देश दिइसकेको छु कि यो संविधान यस्तो गुलदस्ता होस् कि सबै थरीको फुल, सबैको स्मेल होस् कि हाम्रो पनि यो फुल हो। माने यसको अर्थ के हो भने अनि देशको तमाम जुन वर्ग र समुदाय र क्षेत्रका मान्छे हुन्, उहाँहरूलाई यो लागोस् कि यो संविधान हाम्रो हो र यो संविधानप्रति हाम्रो आस्था हो।
महामहिम प्रधानमन्त्रीजीले के भन्नु भनेदेखि यो समग्र देशलाई लिएर हिँड्नुहोस् तपाईँहरू, तराई, पहाड, हिमाल सबैको हित हुने कुरा गरौँ र संविधानमा यी सबैको हितको अनुकूल चाहिँ संविधान बनोस् भनेर मेरो कामना हो उहाँले भन्नुभयो।
मधेसको मात्रै मुद्दा नउठाउँ भन्नुभयो।
होइन, मधेसको मुद्दा उठाउनु भयो उहाँले भन्नु भएन, मधेसको कुरा उठाउनु भन्नु भएन, तर चाहिँ मधेसलाई उहाँले सम्बोधन गर्नु भएन। मधेसको मुद्दा जुन समग्र मधेस एक प्रदेश त्यो कुरा उहाँले उठाउनु भएन उहाँले।
नेपाली कंग्रेसका नेताहरू र मोदी बीचको भेटवार्ता अलिक ढिलो भयो अन्य दलको तुलनामा। उद्योगी व्यवसायपछि मात्र नेपाली कंग्रेसका नेता र मोदी बीच भेटवार्ताको समय जुरियो। मोदीलाई भेट्न उपसभापति रामचन्द्र पौडेल, महामन्त्री कृष्ण प्रसाद सिटौला लगायतका नेताहरू होटल पुगेका थिए। भेटमा मोदीले नेपालको लोकतान्त्रिक आन्दोलनमा कंग्रेसले खेलेको भूमिकाको उच्च प्रशंसा गरेका थिए। मोदीसँगको भेटमा संविधान लेखन र आर्थिक समृद्धिका विषयमा छलफल भएको नेताहरूले बताए। यता भारतीय विदेश मन्त्रालयले पत्रकार सम्मेलनको आयोजना गर्दै मोदीको नेपाल भ्रमण सफल भएको बताएको छ।
The easiest one is the Constitution, and I will not get very much into it because it's for everybody quite evident. Prime Minister had spent a great deal of time yesterday in the assembly explaining his views on this. But there were other issues in terms of connectivity, in terms of cooperation, in terms of culture, which are not yet in the public domain, so I'd like to share them with you. Let's start with cooperation. Of course, the most obvious is the $1 billion line of credit that was announced yesterday. As Prime Minister made it clear, this is in addition to any existing lines of credit that exist as of yesterday.
पत्रकार सम्मेलनमा राष्ट्रपति, प्रधानमन्त्री लगायतका प्रमुख दलका शीर्ष नेताहरूको छलफलमा भारतीय प्रधानमन्त्री मोदीले नेपालको आर्थिक समृद्धितर्फ ध्यान दिन सबैलाई आग्रह गरेको पत्रकार सम्मेलनमा जानकारी दिइयो। राजनैतिक ब्युरो, एबीसी टेलिभिजन।
शीर्ष नेताहरूसँगको भेटमा प्रधानमन्त्री मोदीले संविधान निर्माणमा बढी चासो देखाए। नेपालको शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन भारत सरकारको सहयोग रहनेमा मोदीले आश्वस्त पार्ने प्रयास गरेका थिए नेपाली नेताहरूलाई। विकासप्रेमी नेताको रूपमा चिनिने मोदीले आर्थिक विकासमा साझा धारणा बनाउन राजनीतिक दलहरूलाई अनुरोध समेत गरे भेटवार्ताको क्रममा। दर्शकवृन्द, विभिन्न राजनीतिक दलका शीर्ष नेतासँगको भेटपछि प्रधानमन्त्री मोदी र उद्योगी व्यवसायीबीच पनि छलफल भयो होटल हायतमा। हामी थप रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। प्रधानमन्त्री मोदीलाई भेट्न उद्योगी व्यवसायीको जम्बोटोली होटल हायत पुगेको थियो। भेटमा व्यवसायीले समग्र मुलुकलाई फाइदा हुने ठूला परियोजनामा लगानी गर्न भारत सरकारलाई आग्रह गरेका थिए। नेपालका लागि लोडसेडिङको चुनौती सबैभन्दा ठूलो चुनौती हो। त्यसो त मोदीले व्यवस्थापिका संसदलाई आइतबार सम्बोधन गर्दा भारतले नेपालको लोडसेडिङ अन्त्यका लागि अहिले दिँदै आएको सहयोगलाई दोब्बर पार्ने घोषणा गरेका थिए। उद्योगी व्यवसायीले नेपालको लोडसेडिङ अन्त्यका लागि सीमा क्षेत्रमा क्रसर बोर्ड ट्रान्समिसन लाइन राख्ने प्रस्ताव गरे।
प्रधानमन्त्री नरेन्द्र मोदी र उद्योगी व्यवसायबीच करिब 15 मिनट भेटवार्ता भयो होटल हायातमा। भेटपछि व्यवसायीले मोदीसँगको भेटले आफूहरूलाई उत्साहित बनाएको बताए। मोदीलाई भेट्न नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधि होटल हायात पुगेका थिए। भेटपछि व्यवसायीले मोदीको नेपाल भ्रमणले आर्थिक समृद्धिको ढोका खुलेको दावी गरेका छन्।
सबभन्दा पहिले त मैले कि प्रधानमन्त्रीजीले चाहिँ जुन किसिमबाट चाहिँ संसदमा र चाहिँ सोल्टीको रात्रि भोजमा कतिपय चाहिँ नेपालीको मनमा बिजिरहेका वर्षौँदेखि चाहिँ जन्मिएका ती प्रश्नहरूको यति स्पष्ट जवाब दिइदिनु भयो, त्यसको कारणबाट एउटा विश्वासको वातावरण बनाउनका लागि साह्रै नै मद्दत पुगेको कुराका लागि उहाँलाई धन्यवाद दिएँ निजी क्षेत्रको तर्फबाट, किनकि विश्वासको वातावरणको अभावमा विकास सम्भव छैन, उद्योग व्यापारको प्रवर्धन सम्भव छैन। त्यसपछिको कुरामा उनले आफैले पनि इन्फ्रास्ट्रक्चर र इम्प्लोइमेन्ट, पहाडको जवान र पहाडको चाहिँ पानीको कुरा गर्ने क्रममा कि नेपाली युवालाई नेपाली पानीलाई नेपालकै हितमा प्रयोग गर्नका लागि चाहिँ एउटा नयाँ परिस्थिति बन्नुपर्छ भन्ने कुरा जुन गर्नुभयो, त्यसको लागि एउटा industrial corridor east to far वेस्टमा, जसरी कि दिल्ली टु महाराष्ट्रमा पनि इन्डियन गभर्मेन्टले एउटा इन्डस्ट्रियल करिडोर बनाउँदैछ, त्यहाँ विभिन्न प्रकारका स्पेसल इकोनोमिक जोन्सहरू पनि बसेका छन्। त्यो स्पेसल इन्डस्ट्रियल करिडोरमा यस्ता उद्योगहरू खोलुन् जुन उद्योगले भारतमा माल निर्यात गर्न सकुन्।
भेटमा नेपाल भारत बीचको चुनिदो व्यापार घाटा कम गर्ने विषयमा छलफल भएको थियो। नेपाल भारत बीच अहिले करिब 5.5 खर्ब व्यापार घाटा छ।
जनतालाई छुने प्रकारको चाहिँ उहाँले चाहिँ संसदमा र हिजो सोल्टीमा जुन उहाँले चाहिँ बोल्नुभयो, त्यसले चाहिँ नेपाली जनताले चाहिँ फेरि एउटा विश्वास जुन केही कमी थियो इन्डियासँग, त्यो कमीलाई चाहिँ हटाएको चाहिँ हामीले बुझेको छु भन्ने खालको हामीले कुरा राखेको छौँ। तर जबसम्म आर्थिक र विकासका कुरा चाहिँ हामीले अगाडि बढाउन सक्दैनौँ, खालि राजनीतिक मुद्दालाई मात्र हामी चाहिँ अगाडि बढ्ने चाहिँ जुन यो प्रयासहरू हुन्छ त्यो चाहिँ कमी हुन्छ भन्ने खालको हाम्रो कुरा थियो। र विशेष गरी हामीले चाहिँ ऊर्जाको सन्दर्भमा हामीले चाहिँ बढी फोकस गरेँ, ट्रान्समिसन लाइनका कुराहरू भयो र एउटा हाइवे नेपाल र यो इन्डियाको सन्दर्भमा यो निजगढ एयरपोर्ट छुनेलाई चाहिँ एम्फसाइज गरेँ। र जुन यो $1 बिलियन कुरा छ, त्यो $1 बिलियन चाहिँ नेपाल सरकारलाई दिँदाखेरि चाहिँ प्रोजेक्टको रूपमा दियो भने यसको चाहिँ उपयोग र त्यसको जुन आउटकम चाहिँ राम्रो हुन्थ्यो भन्ने खालको हाम्रो एउटा सुझाव थियो। र मलाई लाग्छ अब हामीले भन्ने एउटा चाहिँ नेपालको ट्रेड बढोस्, इन्डियाको लगानी नेपालमा बढोस् र हाम्रो चाहना के छ भने नेपाली जनताले चाहिँ नेपालमै काम गर्ने मौका प्राप्त गर्नुको लागि चाहिँ एउटा इन्डस्ट्रियल करिडोरको सन्दर्भमा पनि प्रस्ताव चाहिँ हामीले राखेका छौँ।
भेटमा नेपालको लोडसेडिङ अन्त्य गर्ने विषयमा छलफल भएको थियो। ऊर्जा संकट समाधानका लागि ऊर्जा व्यापार सम्झौता गर्नुपर्नेमा छलफल भएको थियो। व्यवसायीले मोदी नेतृत्वको सरकारबाट प्रशस्त लाभ लिन सक्ने विश्वास लिएका छन्।
र मलाई के लाग्छ भने यो मौका आएको छ 1996 पछि। हामी 1996लाई एकचोटि हेरौँ त। 1996मा आइके गुजराल हुँदाखेरि जुन तपाईँको ट्रेड एन्ड ट्रान्जिटको अग्रिमेन्ट भयो, नेपालको एक्सपोर्ट तपाईँको 4 गुणा 400%ले बढेको थियो 2 वर्षमा।
यस,
नेपालमा उद्योगको लहर आएका थिए, नेपालमा उत्साह बढाएको थियो।
एउटा उत्साह बढाएको थियो, त्यो व्यवहारिक रूपमा पनि प्रमाणित भयो।
त्यसपछि के भयो तपाईँको भारतीय प्रधानमन्त्रीको भ्रमण नेपालमा हुन सकेन। त्यो राजनीति नेपालको लागि फलदायी थिएन, साँच्चै भन्ने भए। म भारतमा कुन राजनीति भन्न चाहन्न, तर अहिले वर्तमान राजनीति फेरि 1996लाई टेक्ने गरेर आएको छ भने यो राजनीतिमा उत्साहित हुनु स्वाभाविक हो, तर यसको रियल फाइदा निकाल्न सक्नु पर्यो।
त्यसो त व्यवसायले जति सक्दो छिटो नेपाल भारत ऊर्जा व्यापार सम्झौता हुनुपर्ने माग गरेका छन्। पिटिए सम्झौता नेपालको लागि आवश्यक भएको व्यवसायीको भनाइ छ।
पिटिए त चाहिएको हामीलाई हो बाबा। पावर ट्रेड एग्रिमेन्ट त भारतले जहिले पनि विरोधै गरिराखेको छ, तिमीलाई किन चाहिन्छ? तिमीलाई जति बिजुली चाहिन्छ अलिअलि लाँदै गर, बढी भएको हामी कहाँ पठाउँदै गर, पिटिए चाहिन्न भनेको छ। तर हामी कहाँ भुटानमा जस्तो भारतीय मात्र लगानी छैन, हामी कहाँ ब्राजिलको लगानी आएको छ। उसले के भनेको छ, खै त बजार 216 मेगावाट त्रिशुलीमा तपाईँको कोरियन लगानी आएको छ होइन। विश्व ब्याङ्कको आइएफसीले $6 बिलियन भनेको 600 अरब रुपियाँको तपाईँको अर्थमन्त्रीज्यूलाई चाहिँ कमिटमेन्ट गरिदिएको छ होइन।
हाम्रो नेपालकै बजेट बराबर हो त्यो एक वर्ष।
हाम्रो बजेटभन्दा अझ ठुलो भनौँ न साँच्चै भन्ने बेला चाहिँ। त्यो हेर्दा मलाई के लाग्छ भने एक किसिमको यो मौका फेरि 1996 को जुन नेपालले फाइदा लिएको मौका थियो, त्यो गाई भारतलाई गाई बनाएर, भारतलाई घाँस खुवाएर भारतमा दुध खाने मौका आएको छ।
लगानी मैत्री वातावरणका लागि ठूला क्षमताका हाइड्रो पावर निर्माण गर्नुको विकल्प छैन। ठूला हाइड्रो पावर निर्माणका लागि विदेशी लगानी आवश्यक छ। नेपाल आफैले लगानी गर्न सक्ने अवस्था नहुँदा कतिपय योजनामा सम्झौता पनि गर्नु आवश्यक छ। यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको विद्युत खरिद गर्न खोजेको प्रश्न पारेका छन्।
नेपाल जहां से जन्मे हुए बुद्ध ने मन के अंधेरे को दूर किया था, विचारों का प्रकाश दिया और मानव जात को एक नई चेतना मिली थी। ये नेपाल पानी की शक्ति का ऐसा धनी है कि बिजली के माध्यम से आज भी हिंदुस्तान का अंधेरा दूर कर सकता है। और हम बिजली मुफ्त में नहीं चाहते, हम खरीदना चाहते हैं।
आर्थिक विकासका लागि हिट सिद्धान्तबाट पनि व्यवसायी सकारात्मक भएका छन्।
भारतले चाहिँ नि जुन हिजो उहाँले कुरा गरेको त्यो चाहिँ हर प्रकारले मद्दत गर्न हामी तयार छौँ भनेर उहाँले भन्नुभयो। एउटा अब कुरा गर्दा एउटा स्पेसिफिक भएर जुन कोसिसहरू हामीले गर्नुपर्छ त्यसमा चाहिँ नि हामी आफ्नो कुराहरू राखेर अगाडि बढ्नुपर्छ। र उहाँले एउटा उदाहरण चाहिँ नि साउथ कोरियाको पनि दिनुभयो। जसरी साउथ कोरियामा पनि एउटा इन्फ्रास्ट्रक्चरले गर्दा आज साउथ कोरिया त्यस्तो भयो, त्यही हिसाबले नेपालको पनि इन्फ्रास्ट्रक्चरको डेभलप भएमा त्यसमा चाहिँ नि भारत मद्दत गर्न चाहन्छु भनेर भन्नुभयो। र अरू उहाँको मेन चाहिँ नि हिजो जुन कुरा हामीले चाहिँ हिजो कुराहरू जुन उहाँले दुवै ठाउँमा राख्नुभएको थियो रात्रि भोज र संसदमा, त्यसैलाई नि हामीले पनि इम्फासाइज गरेको थियौँ। के भन्छ अब जम्मा त्यो कुरामा त हामी त्यो गयौँ, माइक्रोमा गयौँ, अब कुनमा के गर्ने सबै हामीले चाहिँ नि एउटा अब जोइन्ट टास्क चाहिँ नि गर्नु पर्यो। यस्तो यो जुन 23 वर्षपछि 17 वर्षपछि होइन कि हरेक तपाईँको 3-3 महिनामा राख्ने र पछि भयो भने एक वर्षमा व्यापारी र गभर्मेन्ट सुद्धा राखेर संस्था राखेर हामीले मिटिङ गर्ने भनेर कुरा हो।
भेटवार्तामा नेपालको आर्थिक विकासमा सहयोग गर्न भारत सरकार तयार रहेको मोदीले बताएका थिए। भारत सरकारले नेपालको ऊर्जा, कृषि, यातायात तथा पूर्वाधारको विकासका लागि 10,000 करोड भारतीय रुपैयाँ सहयोग गर्ने घोषणाले पनि व्यवसायीलाई लगानीका लागि हौसला बढेको हुन सक्छ। त्यसो त नेपाललाई भारतले मात्र होइन, विश्वका अन्य मुलुकले पनि नेपालको विकासका लागि थुप्रै किसिमका सहयोग दिँदै आएका छन्, तर सहयोग बालुवामा पानी हाले सरह भएका छन्। एबीसी रिपोर्टर बीपी पोखरेल र दीपक आचार्य, काठमाडौँ।
दुई दिने नेपाल भ्रमणमा आएका मोदीले सभासद, राजनीतिक दलका शीर्ष नेता, उद्योगी व्यवसायी र सर्वसाधारणको समेत मन जिते। भ्रमणका क्रममा विभिन्न स्थानमा मोदी गाडीबाट झरेर सर्वसाधारणसँगै अभिनन्दन गर्दै हात मिलाउन थालेपछि मोदीको पब्लिक डिप्लोमेसीको खुलेर चर्चा भयो। सामाजिक सञ्जालमा मोदीको व्यापक प्रशंसा भयो। दर्शकबिन, यता भारतीय सञ्चार माध्यमले मोदीको नेपाल भ्रमणलाई राजनीतिक क्रम धार्मिक महत्त्वको रूपमा बढी केन्द्रित गरेका थिए र भारतीय सञ्चार माध्यमको विश्लेषण अन्ततः सही पनि देखियो। हामी मोदीको पशुपति दर्शनको रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अर्थात् नमोको नेपाल भ्रमण राजनीतिक कम धार्मिक बढी भयो। कुनै महत्त्वपूर्ण राजनीतिक सम्झौता भएन मोदीको दुई दिन नेपाल बसाइका क्रममा। व्यवस्थापिका संसदलाई सम्बोधन गर्दा पटक पटक पशुपतिनाथको उच्चारण गरेका मोदीको नेपाल आउनुको प्रमुख उद्देश्य पशुपतिनाथको दर्शन थियो भन्ने बुझ्न गाह्रो थिएन। संयोग मान्नुपर्छ, मोदीले साउनको अन्तिम सोमबार पशुपतिनाथको पूजा अर्चना गरे करिब 50 मिनेट। नरेन्द्र मोदी नमको महादेव मोह हेरौँ यो रिपोर्टमा।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नमो बिहान 9:25 जाँदा पशुपतिनाथको दर्शन गर्न गौशाला पुगे। नमोले पशुपतिनाथ परिसरमा झण्डै 1 घण्टा बिताए। 50 मिनेट पूजा अर्चनाका लागि समय खर्चिए। साउने सोमबार पशुपतिनाथ मन्दिरमा भक्तजनको घुइँचो लाग्ने गर्छ। तिथि अनुसार साउनको अन्तिम सोमबार पारेर नमोले पशुपतिनाथको दर्शन गरेका हुन्। पशुपतिनाथमा विधि विधानपूर्वक विशेष पूजा गर्नेमा पहिलो प्रधानमन्त्री हुन् नमो। शिव भक्तका रूपमा चिनिने नमो गेरु रङको कुर्तामा मन्दिर पुगेका थिए। 108 बटुले वेद वाचन गरेर नमोलाई स्वागत गरेका थिए पशुपति मन्दिर परिसरमा। पूजा अर्चनाका लागि पशुपति पुगेका नमो निकै प्रसन्न देखिन्थे। रितपूर्वक पूजा गरेका नमो रुद्राक्षको माला पहिरिएर मन्दिर परिसरबाट बाहिर निक्लिएका थिए। नमोले पूजा अर्चनापछि 25 क्विन्टल सेतो चन्दन उपहार दिए पशुपतिनाथलाई। पशुपतिनाथमा दैनिक आधा केजी चन्दनको प्रयोग हुन्छ। पशुपतिनाथको मुख्य मूर्तिमा प्रत्येक दिन सेतो चन्दनको लेपन लगाइन्छ। मोदीले 2 करोड रुपियाँ बराबरको चन्दन पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव गोविन्द टण्डनलाई हस्तान्तरण गरेका हुन्। नमोले पशुपतिको दर्शन गर्ने भएपछि पशुपति क्षेत्र विकास कोषले विशेष व्यवस्था गरेको थियो। मोदीको सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै बिहान 7:30 बजेदेखि सर्वसाधारणलाई रोक लगाइएको थियो मन्दिर परिसरमा। नमो पूजा अर्चनामा व्यस्त छँदा नेपाली सेनाले हेलिकप्टर मार्फत पशुपति क्षेत्रको हवाई गस्ती गरेको थियो। कट्टर हिन्दूवादी दल भारतीय जनता पार्टीका नेता मोदी पटक पटक विवादमा पर्दै आएका छन्। लोकसभा निर्वाचनका क्रममा मोदी कार्यकर्ताले भारतको वाराणसीमा हर हर महादेवलाई बिगारेर हर हर मोदी नारा लगाएपछि मोदीको निकै आलोचना गरे धर्मगुरुहरूले। हर हर मोदीको नारा लगाउनेले महादेवको अपमान गरेको उनीहरूको दावी थियो। धर्मगुरुले मात्र होइन, मोदीले धर्मको दुरुपयोग गरेको आरोप बिहारका तत्कालीन मुख्यमन्त्री नीतीश कुमारले समेत लगाए। मोदीले कहिले भगवान राम त कहिले महादेवलाई उपयोग गर्न खोजेको नीतीश कुमारको दावी थियो। सर्वत्र आलोचना हुन थालेपछि नमोले कार्यकर्तालाई हर हर मोदी घर घर मोदी नारा लगाउन आह्वान गरेका थिए सामाजिक सञ्जालबाट। त्यसो त पशुपतिनाथको दर्शनका लागि हतार गर्नुमा महादेवको सम्मानमा नमोमाथि लागेको दाग पखाल्नु पनि भएको विश्लेषण समेत गरिन थालेको छ। नमोको जन्म भारतको गुजरातमा भयो। गुजरातमा सोमनाथको मन्दिर छ। नमोको राजनीतिक जीवन बनारस काशीबाट सुरु भयो। काशीमा विश्वनाथ मन्दिर छ। शास्त्रीय मान्यता अनुसार भारतमा रहेको ज्योतिर्लिङ्ग र नाथको दर्शन गरी पशुपतिनाथको पूजा बिना यात्रा अपुरो हुने उल्लेख छ। प्रधानमन्त्रीमा निर्वाचित भएपछि नमोले सोमनाथ र काशीनाथको दर्शन त गरे, तर पशुपतिनाथको दर्शन गर्न बाँकी थियो। धार्मिक आस्था अनुसार 12 ज्योतिर्लिङ्गको पहिलो यात्रा सोमनाथ मानिन्छ। बाँकी आन्ध्र प्रदेश, झारखण्ड, मध्य प्रदेश, महाराष्ट्र, तमिलनाडु, उत्तराखण्ड, काशीमा पर्ने सबै तीर्थाटन पछिको अन्तिम दर्शन मानिन्छ पशुपतिनाथ। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन।
दर्शकबिन, धार्मिक आस्था अनुसार पशुपतिको दर्शनसँगै नमोको धार्मिक यात्राले पूर्णता पाएको छ। यता महादेवको अपमान गर्यो भन्नेहरूका लागि पनि नमोको पशुपति दर्शनले बुझो लगाउने काम गरेको छ। अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड Jagadamba steel,
Real School of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
YY Gyanjyoti Pustakalaya,
LG Refrigerator. Let's create wonderful health.
Vimto, seriously mixed up fruit.
Prime ब्लेडबाट बनेको साखको टोर स्टेल र टिएमटी छड नै प्रयोग गरौँ।